यसलाई यो गाउँको नाम भन्छ बिबारे है साथीहरू, बिबारे।
अनि कोही पोखिन ल्याउन शान्ति जहाँ ल्यायो भनेको फोन चट्टै काछ रामना सुनिकन जहाँ भन्नु बित्तिकै दिनुहोस्। आज रात आज पनि फेरि चम्किने थियो ग्रुप।
खेल्ने भनेर म चाहिँ साथीहरू हिँडेको अब घाँस बोकेर। Hello, welcome back to my YouTube channel. सबैजनालाई सेवा नमस्ते। आज चाहिँ साथीहरू म आलु खन्नु जाँदैछु, डोको बोकेर। डोको सानो देखिरहेको रहेछ तर ठुलो है। डोको सोको बोकेर जाँदैछु आलु खन्नु साथीहरू। आज चाहिँ आलु खन्ने, अहिले आलु खन्ने सिजन छ साथीहरू। अनि पिम्पल यस्तो निस्किरहेको छ साथीहरू। बिच आलु खन्नुपर्ने चाहिँ ऊ यहाँनिर हो, यो उतापट्टि रुखले छेलिरहेको रहेछ नि र। ऊ यहाँको खेतमा त्यहाँ एकजना मान्छे हुनुहुन्छ, त्यो चाहिँ हो पुसै। यसलाई यो गाउँको नाम भन्छ बिबारे है साथीहरू, बिबारे। ऊ यहाँ मान्छे हुनुहुन्छ नि यहाँ, त्यहाँ खन्नुपर्ने छ, त्यहाँ आलु छ। आलु चाहिँ पुसैहरूको हो। अनि म पनि सघाउनु आएको हो। यहाँनिर बिबारे। पुसैले चाहिँ आलुको घाँस काट्दै हुनुहुन्छ, म चाहिँ जाँदैछु डोको बोकेर। यहीँबाट जाइदिन्छु म गाउँबारीबाट। डिलडिल डिलडिल हुनु पऱ्यो, गाउँबारी त हिँड्नु भएन, मार्नुहुन्छ गाउँबारी दलिन्छ अरे। हेलो पुसै, हेलो, स्वागत छ मेरो युट्युब च्यानलमा। के मेरो लागि जेला छ टाइममा आउनुलाई?
मुना पनि आउँछ भने कहाँ मुना
गएन
आउँछ आउँदैन,
भरे आउने अरे हौ सुषमाहरू।
आलु चना लिनु मात्रै
अँ आलु चाना ल्याउनु होइन, खै काम छ अरे हौ यता कता ड्रमहरू ल्याउनु आउने भन्दै थियो। पुसैले चाहिँ आलु घाँस काट्दै हुनुहुँदैछ साथीहरू। यो गरेर ऊ यहाँ अलिकति छ, यो माथिल्लो गरेर गाउँबारी चाहिँ यस्तो दामी भएको।
4 बजीसम्म सक्छ भने त हुन्छ नि र।
कति बजी?
4 बजीसम्म
किन 4 बजीसम्म
सक्छ, त्यत्रो छिटो सक्छ र यो
सक्दैन नि, कहाँ सक्छु 4 बजीसम्म। मैले तपाईँको सेल्फी स्टिक ल्याउनु है भन्नु आँटेको थिएँ,
किन
भिडियो बनाउनुलाई।
काम
आलुबारी कि यो झ्यासबारी हो?
बेलुकी अस्ति रोप्दाखेरि राति 9 बजीसम्म लाइट बालेर रोपेको यस्तो भएको।
9 बजीसम्म रोपेकोले सरापेको। 9 बजी चाहिँ गफी भयो ल सम्धि हजुर। रोप्दा पनि मै, खन्दा पनि मै।
शान्ति त घरको मेन मुभी नै शान्ति हो।
पत्ताउनु न त मेलमुखे ए के अरे मूलमुखेलाई। यस्तो पो छ त आलु त, यो त बोजू पो हो कि के हो?
खन्नु थाल्नु कस्तो
आलु खासै फलेन जस्तो लागिरहेको यहाँ।
झन् यहाँ झ्यासै नगरेको जस्तो गर्छ। मल यो परिश्रम र मल मात्रै खेलेको।
यो गाउँबारीको झ्यासले नि कति मल परबाट बोकेको घरदेखि।
यो घाँस के गर्छ? सुमन लान्छ कि आमाले पर लाने हो?
सुमन दाजु बोलाउनु भयो?
होइन,
आउनु त हुन्न होला।
पर पनि त घाँस लागेको त लान्छ त थियो।
कहाँ
सुमन आयो भने घाँस काट्यो भने त हामी खन्नु सकिन्छ नि, त्यसलाई फोन गर्नु पऱ्यो।
आइजै भन्नु न। यत्रो गरा छ साथीहरू, अनि माथिल्लो गरा पनि छ। कहाँ 4 बजीसम्म सकिन्छ होला? न स्कुल जानुभयो? कचिया पनि लिएर आऊ है भन्नुभयो र लिएर आएको। उसै घाँस काट्नु म खन्छु ल। कति फलेछ है साथीहरू आलु।
एक बोटमा एकजना
यस्तो आलु हो
र कसले फेरि पानी लगाएको थियो त, कसले खोल्यो यार?
होइन, आलु त पुसै कुहिएछ पो त, यस्तो पो भइरह।
अनि त्यही भयो त, कुयो त अस्ति पानी बसेर।
म त यो त अघि त म पो होला भनेको त।
अनि कति सक्छ सुतो खान्छ घाँस? कचिया पनि ल्याएछ
दुःख लागिरहेको साथीहरू यस्तो आलु।
ल।
बोल्नु नमानेर त्यो अहिले मलाई फेरि पैसा चाहिन्छ त्यसरी तुरुन्तै चाहिँ।
यस्तो आलु चाहिँ यस्तो चाहिँ कसले यस्तो पो साथीहरू अलिक ड्यामकै ड्याम खन्दा पनि पक्की पकाउने खतरा आए पो खन्नु पनि मजा आउँछ होइन पुछे?
शान्तु जहाँ ल्यायो भनेको फोन चट्टै काछ राम्रा सुनिकन जहाँ भन्नु बित्तिकै
म खान्दिनँ पनि, खाने मान्छे पनि मन पनि पर्दैन।
म फेरि दिनेश यता आउने बेला फेरि दिनेश धान
आउनु भएन। आइ आबासी लाग्यो ल पुसे। घाँस काट्ने कि सुरुमा खन्नु म?
खन न काटिहाल्छु घाँस।
ल आलु बारीमा आलु यस्तो फलेपछि चाहिँ साथीहरू कति दुःख गरेको होइन पुसे? मल काडुङ ओसारेको पुसेर मैले एक दिन एक दिन रोपेको। खोइ
आलु बिउमा कहाँ पुगेको थियौँ हामी?
आलु बिउमा एक दिन दुःख पनि नगर्ने तर रोप्यो भने अलिकति हुन्छ कि भन्ने आशले गरेको। यस्तो आलु चाहिँ थमेको कति फल कत्रो निस्क्यो।
पानी लाउनु पर्ने मान्छे हो, औँसीमा चाहिँ उता पानी आएको थिएछ आज ठुलोमा, यता पनि ठुलो झरन त कि।
अँ रहेछ गाउँबारीतिर लाउनु पर्ने थियो, म त अहिले पाउँदा देखेको।
वाट्सअप गाइज, हामी यसो गर्छौँ पौरखियारी टक्क हो। आलु रोपिन्छ, आलु खनिन्छ, आलु खाइन्छ। अर्ग्यानिक हो यो चाहिँ हाम्रो, कुनै पनि यहाँ विषादी त्यो केमिकल त्यस्तो युरिया मल लगाएको छैन।
हेर्नु आलु त फल्नु त खोजेकै थिएछ नि, कुहिएछ साथीहरू, किराले खाएर।
This is a potato, big potato.
पुसेले झक्लिनु भएन पुसे?
देखो सुन्नु उता के होला, अरे चाल्नुपर्छ अलिक यसो यस्तो गरेर पाल्नु पर्ने होइन सन्जु, माटो हुन्छ नि त।
ए यहाँदेखि त यो हजुर यो चाहिँ एक ठाउँ राख्नु होला नि अब। कुहिएको सुँगुरलाई खान्छ है, यसरी राख्ने हो कि यो चाहिँ
यहाँ तुरुन्तै फेरि मकै छर्नु पर्ने सानो छरिदिनु पर्ने।
हुन्छ नि त।
जेठ असारलाई उयो गोरुलाई घाँस गरेँ, तल भाउ तल सबै छरिसक्यौँ,
इस आलु
मलको लागि छरिहाल्नु पर्ने छ क्या।
के भएर यस्तो चाहिँ किरा पऱ्यो
मल त यहाँ कम्ती मल छ कि मलै खाएको यहाँ भने यहाँ त मकै अब छर्नु छ।
मलको यस्तो
फापर ऊ बामु साग पनि छर्दा हुन्छ कि छैन?
हरियो मकै पनि तल धरानमा पनि छैन अरे।
बामु साग, बामु साग
यता पानी धेरै पसेर पनि होला हौ।
कसैले भन्छ एक महिना लाग्यो पानी भन्छ, के भन्छ तिमीहरूले के गरेको
तिमीहरू अरे
खेतीमा खासै तिमीहरू सबै बिके के खाएको रहेछ। मैले यहाँ उ गरेँ भने
म आएर के के गरेँ, ढुङ्गा बोकेँ। आमा म त ढुङ्गा बोक्नु
दिनेश आज रात आज पनि फेरि चम्किँदै थियो, ग्रुप पुग्छ रहेछ अब।
खेल्ने भनेर
बुढाबुढी नै 10-12 जना हुँदैछ।
यतै आउने रे। कुहिएको चाहिँ एक ठाउँ राख्नु त्यसै।
म त बिउ कहिले छ, म त छरिहाल्नुपर्छ, घाँस हुन्छ कि छिटो पछि असारमा धान गोरुलाई टक्कै।
साथीहरू हामीलाई आलु चाहिँ यति धेरै खनिसकेको छौँ, यति धेरै, तर आलु चाहिँ यहाँ यति मात्र निस्किँदैछ, यति यत्रो खनेको, यत्रो खनेको त्यहाँ यति धेरै खन्नु छ। अल्छी लागिसक्यो आलु ननिस्केर, अल्छी लागिसक्यो साथीहरू, अल्छी लागिसक्यो पुसै। झुलिसकेँ म यहीँ। पुसेले चाहिँ यहाँसम्म काटेर पुऱ्याइसक्नुपर्छ साथीहरू। म चाहिँ यहाँसम्म खन्दै खन्दै आइपुगेँ। आलु चाहिँ यस्तो खालको फलेछ, यस्तो किरा लागेछ, यस्तो खालको फलेछ आलु साथीहरू। दिन भने चाहिँ यस्तो ढुस्सै लागिरहेछ। अहिलेसम्म खनेको आलु यति, यहाँदेखि खनेको, यहाँदेखि यहाँसम्म खनेको यति फलेछ, यति। गाउँबारी चाहिँ कस्तो राम्रो देख्दो रहेछ हौ, हरियाली। पानी छिताउनु थाल्यो। आलु यो गराएको पनि यहाँदेखि हाम्रो त के भन्नु, उयो पुसेहरूको होको हो, होको होइन हो। मलाई त बोल्नै पनि आउँदैन रहेछ यार। यो चाहिँ अलैँची बारी, फेरि पुरा अलैँची बारी बारी अलैँची बारी परसम्म, उधो गाउँबारी, यता अलैँची बारी माथिसम्म। यो माथि चाहिँ हामी पढेको स्कुल सुङदेल सूर्यमावि, यो पिपारे हो साथीहरू। आलु भन्ने चाहिँ पिटिक्क फलेन रहेछ, दुःख लागिरहेछ ला। म त अल्छी लागिसक्यो भन्दैछु त। अनि काटेर कुतेले एक बान काटेर राम्रो खालको चाहिँ किरा नलागेको चाहिँ यस्तो भइहाल्यो। आलु यस्तो फलाइछ अनि बोटमा यिनीहरू। अनि के खानु, गरेको दुःख पनि ननिस्किने। यो बोटमा त झन् छैन एउटा पनि। बुढी के भन्छ, बुढी आलु पिपी मात्रै निस्किरहेछ, एउटा फले यत्रो। के चाहिँ नबढेको आलु भर्खर फल्दैछ त यी। पुसेले आलुलाई गोडमेल गर्नु भएन रहेछ साथीहरू। पुसेले घाँस काटेर त्यहाँ पुऱ्याउनु भयो, मैले खनेर यहाँसम्म लिपेँ। फलेको पनि किरा लागेर यस्तो भयो। अनि के र साथीहरू, ए किरै किरा लागेर आलु फला यस्तो छ है साथीहरू। दिन पनि पानी पर्ला जस्तो भूकम्पको भुइँचालो आउँछ कि के हो। आलु बोट पनि यत्रो, बोटु आलु पनि के खानु यस्तो दुःख गरेर। यस्तो भएर आकाश आलु यत्रो खनेको आलु उ यति यहाँ बोजू आलु सबहरू सेल्फी स्टिक लिएको भिडियो बनाऊँ भनेर आलु पङ्की पङ् टुइक्का निस्क्यो भने त मजा आउँथ्यो होला भिडियो बनाउनु पनि साथीहरू। आलु टुङ्का टुङ निस्क्यो भने त यस्तो गरेर खानु पनि मजा आउँछ नि त। मेरो फेसलाई चाहिँ इग्नोर हानिदिनु होला साथीहरू, किनकि यो धुलोको कमाल हो। अब चाहिँ म घाँसको भारी र आलु लान्छु अनि जान्छु।
छान्दो रहेन यस्तो छान्दो रहेन।
हजुर अह रहेछ यो त उयो मिलतिर लाने डोको त्यहाँ छ आलु। अनि हाम्रो राजे भाइ घाँसको भारी लगाइदिनुहुन्छ। आज आलु खानाइ कस्तो भयो त भनिदिनु न।
आलु खाँदा बब्बल खाजा खाइयो, पानी खाइयो, चिसो।
खाजा पानी चाहिँ खास खाएको छैन, यत्रो आलु खनेर
तिमी के गर्छौ? घाँस खानु आउँछ लान्छ यो घाँस यहाँ कहिले
के एकैचोटि लाने हो पुसै? अहिले तपाईँको डोको कसै हाल्दो रहेछ
यत्रो कहाँ गर्नु लान्छ अब
अह को आउँछ दुई तिनचोटि। पुसेलाई डोको के अरे छदरी बनाउनु नआएर मैले गाउँको कालो पोके निकालेर दिएको। यो उँधो बाटो गर्नुपर्छ नि।
भनेपछि आज बेलुकी अब आइँदैन हामी, राम्रोसँग आराम गर्नु बेठो
ओके आलुको त्यति एक डोको हौ छ्या, कति हाँस्नु है। यो घाँस चाहिँ कसले लगेर जाने ल भन्नु।
मिस्टर सन्ताप।
कचिया पनि राख्नुभयो त है, भैँसी घाँस छैन यो लगेर हाल्नु पर्ने। भाइ आएर सजिलो भयो। यसरी उयो गरेर लानुपर्छ, कुतेलाई यस्तो गर्नु होला नि।
हजुर।
म चाहिँ साथीहरू हिँडेको अब घाँस बोकेर खरातिर डोको। फाइनली गाइस घर आइपुगेँ म चाहिँ। अनि आएको बित्तिकै पानी पर्न थाल्यो। अनि त्यस्तो भयो धुलो यहाँ त्यस्तो। यसो भन्दै म चाहिँ बाई बाई साथीहरू, अर्को नेक्स्ट डे नेक्स्ट भिडियोमा भेटौँला।